ओके गाइज, मेथलाङमा आएको मेरो सब्सक्राइबरहरू भेटियो तिनजना। हेलो, के छ? ल ओ मेरो बिग फ्यानहरू भेटिए। ल thank you भाइ, thank you. बाटो यो त्यता त्यता हुँदै जाने यस्तो सिँढीको बाटो छ, ट्याक्क ओह्रालो झर्नुपर्छ। अब उतातिर जङ्गल, यस्तो पहाड लगाएर तल पोखरा बजार, मणिपाल, अनि त्यो डाँडामा पानी एक घर बराबर तिन चार। पहिला चाहिँ सिँढीहरू अर्कै थिए।
हजुर अङ्कल, भ्लगको नाम के हो र?
ए यस्तो हो। KHIM
हजुर यता देखाउनु त, हामी गएर हेर्छौँ।
KHIM KHIM।
ल हाई भन्नु, हाई
ल सबैले हाई भन।
हाई ल भन्नु पनि हाई भन,
हाई बहिनी किन लुकी हौ? कता हो? ए बहिनी किन लुकी हौ?
हाई भन।
पिस रनरको रहेछ यार यो। माथि मेथलाङको घुस लिनु दिनु दुइटै अपराध हो भन्ने जसका बाउ बज्या बराजुहरूले भने तिनैको देशमा बढी चलखेल। माथि यो मेथलाङको डाँडामा आइपुगेँ म। जसका बारे बराजु पुर्खाका सन्तानले जस घुस लिनु पनि अपराध हो, दिनु पनि अपराध हो भन्छन्, तिनैका छोरा नाति पलातीहरूले चाहिँ त्यसको बर्खिलाप उडाउँछन्। बाजेको शब्दलाई शब्द शब्दमा खेलवाड गरिदिन्छ। नेपालमा रोजगारी सिर्जनै छैन, सबै मान्छे वैदेशिक रोजगारमा जान बाध्य छन्। घरको एकजना दुईजना तिनजना। राष्ट्रिय विभूति तथा शहीद पार्क पोखरा 18। जसका बाजे बराजुहरूले पुर्खाहरूले त्यसो भने यार अहिले हामीलाई शब्द सुन्ने अचम्म लाग्छ। हाम्रो बाजे पुर्खाहरूले घुस लिनु पनि हुन्न, दिन पनि हुन्न भन्यो। नेपाल हेर के भयो के भयो, सही ट्र्याकमा हिँडिरहेको नै जस्तो लाग्छ। एसी लगाऊ, एसी सब प्राकृतिकको एसी हो यहाँ। हावा खाइरहेको साथीहरू, टप लेभलको छ गर्मी। यो गर्मी बाटो त जस्तासुकै छन् के यहाँबाट उक्लिने। चाहिँ कुन शहीदको चाहिँ हेरौँ गएर। बिस्तारै बन्दैछ, बन्ला पछि पछि। स्वर्गीय रविन्द्र अधिकारी 2026 75 साल हेलिकप्टर क्र्यास भएर त्यतिखेर के मन्त्री, पर्यटन मन्त्री रविन्द्र अधिकारी। पिङ पनि रहेछ, पिङ आफै हल्लिरह गर्मी। बाको भुइँ चढे हौ क्या?
होइन कतिको साह्रो रहेछ भनेर हेरेको।
बाला दुःख नदेऊ, बत्तीले अनि के हो त्यो हातको?
हेर्न खुट्टा।
कसको रहेछ यार यो शालिग?
पिस रनरको।
यहाँ आइसकेपछि मान्छेहरूले के भन्छ, पैसा लगा लगा के घुमा अच्छा नहीं लगा, यहाँ आए क्या अच्छा लगा अरे। एकछिन छाता नहुने नि त फेरि गर्मीले धुक्के पार्छ नि। शिवनारायण क्याम्पसदेखि सिँढीको छ बाटो त। यो गर्मीमा हिँड्न दम चाहियो नि त, दम। हावा चले, एसी पनि छ फेरि।
म माथि बसेँ कि तिमी तल बस्नु, जे गरे पनि गर चाहिँ गर।
ओ हेलो,
Hello guys, like subscribe हान्नुहोस्।
अरे हमारे दोस्त इंडिया से आ रहा है, इंडिया से आया मेरा दोस्त पटना से।
मैं इंडिया से हूँ, पटना से।
अरे पटना भी तो इंडिया है यार।
हाँ, वही तो बोल रहे हैं, हम पटना से हूँ, पटना बिहार।
हाँ हाँ यार पटना है, पटना। पटना। शहीद पार्कमा गाइस यहाँ विभिन्न रुखहरू छन्, यस्तो दामी फुलहरू छ, ढुङ्गाहरू छापेको छ, सिमेन्टी लगाएको छ। आज शहीद पार्कमा घुमिन्छ गाइस। यो चाहिँ ठ्याक्कै मेथलाङमा पर्छ। यहाँ टिकट काट्नु पहिला चाहिँ टिकट थियो, अहिले चाहिँ टिकट हटेछ। लिचीको रुख छ ठ्याक्क। यता शालिग छ, लिचीको रुखहरू छ, गर्मी छ। यहाँ किम्बुको रुख पनि, शालिग कसको रहेछ, शालिग सब शालिग हेर्न जाउँ भने गर्ल्यामै झ्वापै मगलो हाल्न बसिरहेको छ, च्वापै चियामा चोपेर खाने बिस्कुट ल्याइदिउँ र, चियामा चोपेर खाने बिस्कुट ल्याइदिउँ। एसी कतिको चलाएको छ अहिले? 15को एसी लगाएको छ।
हाई लेभलको टप छ ठाउँ। छाता नओढौँ भने गर्मी छ। सुरुमा म यो पैसा तिरेर नि आएको छु कि, सुरुमा टिकट काटेर पनि आइयो यो ठाउँमा। यहाँ दर्पण हेर्न ऐना हेरेर ऊ डाँडामा ऐना राखिदिएर ऊ तल पहाड छ, त्यहाँ पुतली छ, ऊ त्यहाँ पोखरा लेखेको घर छ। ओहो दामी छ यार रुख त। यो
यो क्याक्टस हो।
एकचोटि डान्स गर नि त ल। हो हो ल डान्स देखाइदेऊ ल। अब यहाँ त्यसो भए यहाँबाट यहाँसम्म तिमी उ गर नि त।
गीत त ल
तिम्रो भाइ कि दाइ हो?
भाइ हो यो
अँ ल अप्टिकल गर। हो ब्रिटिस आर्मी बन्ने होइन भविष्यमा, ब्रिटिस युके सकेनौ, तिनवटा चावडा हान्यौ ल, तिम्रो उमेर अनुसार ठिक्क हो।
बिटिएस। मैले
त्यो बाटो झरे भए म त्यताबाट यो तालनिर झर्दै अनि ताल यही तालको व्याख्या गरेँ अब मैले यता तलको। आज पानी परेन, समयले नि साथ दियो होला भन्ने मेरो प्लान थियो। यो अब यता पनि अब बजार भ्याइएर अब डाँडा डाँडा चढ्दैछ घरहरू बन्ने क्रम। अब बजार लगभग भ्याइएछ, अब सम्म ठाडी तलपट्टि भएर अब माथितिर माथितिर उकालो उकालो गराहरूमा बल्ल अब घर बनाउने क्रम जारी छ। यतातिरै घरहरू अब गाउँतिर सर्दैछ। अब बल्ल गाउँ राईमाइलो गाउँ फर्क्यो रे भन्ने पनि बनाउनु पर्यो। राईमाइलाले गाउँ छोड्यो रे भन्थे, अब राईमाइलो फर्किने कहिले हो? राईमाइलो गाउँ फर्क्यो रे उकाली ओह्राली गर्दै खोला नाला सागर तर्दै दुःख पीर आँधैमा। छाता ओढ्नुपर्छ क्या, अलिअलि गर्मी भयो जस्तो भयो।
आयो है। यो एसीलाई त छोड्नु मन छैन। 35 लेभलमा चलिरहेछ एसी। Hi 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 hi. AC आयो बेलामा हल्का चियान खोलेर दिउँ न भित्र एसीलाई बाटो। एसी हर हर। अब शीतल हुन थाल्यो, सब फर्किन थाले। यस्तरी खाजा ल्याएँ, जङ्गलको छेउमा बसेर खाएँ। हल्का अब चेन लगाइदिउँ क्या है। यता बजार छ माथि। आजको टप लेभलको गर्मी पनि छिचालियो। ज्याकेट त अझै सुक्यो हामी। अब पानीको तयारी हुँदैछ, घामको तयारी सकियो। आज महँगो घाम छिचालियो। यो यसरी पहिलो अनुभव हो। तर हुन त हिँड्न त हिँड्थ्यो त्यतिखेर, नुनहरू टन्ने निस्किन्थ्यो त्यतिखेर चाहिँ यो ज्याकेट मात्रै लाएर हिँड्दा पनि धेरै पानी आइपऱ्यो। ठिक छ। लभली हिलको घाँस पलाएको छ आजभोलि। दामी भयो, नाइस, एकदम भेरी नाइस। सिसौको रुख सबै हरियाली, सबै हरियाली छ चारैतिर, आनन्द लाग्छ। आहा, ड्रागन फ्रुटको खेती रहेछ पछाडि, गोलो टायरहरू लगाएको छ। आल्चा आल्चा आल्चा।
मिनेटै आउनु छ ए किरानी हो 5000 एमबी तानेको
ठिकै छ।
5000 तानेको।
मौसम अनुसारको फलफुल खानु पऱ्यो।
तर यसले धोपी हाने बिहान मलाई हेर्न 2300 2345 र 20 2000।
नयाँ भवनहरू बनेछ यहाँ। पहिला वाकिङ आउँदाखेरि दौडिन्थ्यो। एकचोटि त टिकटै काटेर खुलायो, पछि किन के कारणले के कति कारणले हटाएछ टिकट। एकचोटि हामी फ्यामिलीको सपरिवार सब टिकट काटेर घुम्न आएको थियौँ। हो माथिबाट आएको म। यहाँ पिङ छ, भवन बनेछ, बिस्तारै वर्षपछि सुधार हुँदैछ। अब एकैचोटि कसरी होस्, बजेटले पनि पुग्दैन, हुँदैछ। गर्मी चाहिँ एकदम हाई लेभलको गर्मी छ, टप छ गर्मी। अर्को बाटो जाउँ भने त्यहाँबाट यता फेरि अर्कै यहाँ भवनहरू बनेछ। बाटो कहाँको केन्द्र छ खै, घुम्दै जाउँ कि यस्तो जालीहरू टन्म लगाएर। तर यो बाटो सिँढी सिँढी चाहिँ म यता तल आएको छैन, फर्स्ट टाइम चाहिँ पहिलोचोटि आएको। माथि चाहिँ आएको थियौँ दुई चारचोटि, तर एरिया ठुलो रहेछ। यो सिँढी सिँढी कहाँ पुग्नु आज दिउँ हिँडौँ। अब यहाँ एसी लगाऊ, सुरेला हटाऊ, एसी लगाऊ, सुरेला हटाऊ एकछिन र प्राकृतिकको एसी लगाऊ। ल, प्राकृतिकको एसी एकदम टप लेभलको छ, आनन्द छ। बाटोमा आज सर्प पनि देखियो, ठुलो खालको डेन्जर। भिडियो छ मसँग, मजाले नजिकबाट खिचेको छु। अलिक डर पनि लाग्यो, हुन त त्यसले मलाई केही गर्थेन, त्यसको मुखमा भ्याकुता थियो, तर पनि कसैलाई मजाले बसेर खाना खाइरहेको बेलामा किन डिस्टर्ब गर्नु भनेर मैले त्यसलाई केही गरेन, हाहु चाचु केही गरेन, केही डिस्टर्ब गरिनँ। मजाले उसलाई खाना दिएँ। खाएपछि ऊ पनि आफ्नो बाटोको छेउमा बसेर खाएर रहेछ, ऊ पनि जङ्गलतिर लाग्यो सर्प पनि। यहाँ त आनन्द छ, स्वर्गीय आनन्द, स्वर्ग नै छ नि, यस्तो आनन्द छ। अनि आनन्द फिल भयो।
जेठ असारको गर्मीमा यस्तो ठाउँमा आएर बस्न पाउँदा गर्मीले यो पसिनाले यो भिज्या अनि यस्तो ठाउँमा पाउँदाखेरि किन आनन्द नहोस्। यस्तो बस्ने ठाउँहरू पनि छ, ट्याक्क कति दाम। ए यस्तो आनन्द छ। हो आनन्द, यो हो कि फिल, एकदम आनन्द छ गाइज।